कतैबाट अब त्यो राजनीतितिरबाट नै चलखेल गरेर आएको पैसा हो जस्तो चाहिँ लाग्दैन मलाई, किनभने उहाँ आएको पनि धेरै टाइम चाहिँ भएको छैन होइन। त्यही भएर अब त्यो सम्पत्ति हुनु त अब त्यही नै हो, भएको मान्छेले अब गर्व गर्छ, नभएको मान्छेले डाहा गर्छ भने जस्तै। अब त्यो सम्पत्ति हुनु त अब नर्मल हो जस्तो लाग्छ, उहाँको पुर्खौली सम्पत्ति हो जस्तो लाग्यो मलाई पनि। त्यत्रो तोला सुन होइन, अब खुसी लाग्छ हाम्रो प्रधानमन्त्री यस्तो धनी होइन, आफैमा सक्षम मान्छे। धेरै नै छ एक्सपेक्टेसन्सहरू बालेन सरकार आएकोमा, अब धेरैजना खुसी पनि हुनुहुन्छ होइन। हामीले नै रोजेको, हामीले नै खोजेको सरकार आएको छ जस्तो लाग्छ। त्यही भएर अब आउँदो दिन चाहिँ अब नेपालीहरूको लागि चाहिँ उज्जवल सुनौलो नेपाल चाहिँ हुन्छ भन्ने चाहिँ मलाई आशा छ। भारतमा पनि बालेन शाह जस्तो कोही आउनु पर्यो भन्ने चाहिँ हुटुटी छ अरे त्यहाँ चाहिँ होइन। अब त्यो न्युजमा यताउता देखिरहेको कुरा पक्कै पनि होइन, यस्तो राम्रो लिडर सबैभन्दा पहिला त अब पढ्नु भएको होइन, इन्जिनियर जस्तो मान्छे, त्यही माथि होइन अब अहिलेको सोसाइटीमा अब ऱ्यापर जस्तो मान्छे, यतिको क्षमता बोकेको मान्छे चाहिँ सायद नेपाली हिस्ट्रीमा पहिला आएको थियो जस्तो मलाई लाग्छ होइन। एउटा चाहिँ नेपाली हामी सबैलाई चाहिँ एउटा गर्व हुनुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ होइन, न कि लाइक कहाँबाट आयो कसरी आयो भनौँ भन्दाखेरि चाहिँ उहाँ आफैमा एउटा सम्पन्न मान्छे होइन, उहाँ चाहिँ एउटा के गर्छु भन्ने हुटुटी बोकेर चाहिँ प्रधानमन्त्री जस्तो पदमा चाहिँ आउनु भएको छ। त्यही भएर धेरै नै आशाहरू छ बालेन शाहबाट, अनि म त उहाँलाई एकदमै चाहिनुपर्ने, देशलाई चाहिनुपर्ने लिडरको रूपमा लिन्छु।
अहिले हामी नयाँ नेपालमा छौँ होइन, अहिले नयाँ सरकार पनि बनिरहेको छ।
हजुर
तपाईँ एज अ कलाकार कस्तो लागिरहेछ, विशेष गरी बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ?
हजुर हजुर, बालेन शाह प्रधानमन्त्री अब हामीले नै रोजेको होइन, सबै जनताले नै खोजेको प्रधानमन्त्री चाहिँ बन्नु भएको छ होइन। अब धेरै कुराहरू उहाँसँगबाट पनि धेरै कुराहरू आशाहरू छन् होइन, पक्कै पनि जनताहरूलाई बिस्तारै चेन्जेसहरू देखिरहेको छ होइन। अब आउँदो भविष्यमा पनि होइन धेरै नै प्रगतिहरू उहाँले गर्न आफ्नो होइन कामको थ्रुबाट देखाउन बाँकी नै छ। त्यस्तो अब धेरै नै छ एक्सपेक्टेसन्सहरू बालेन सरकार आएकोमा, अब धेरैजना खुसी पनि हुनुहुन्छ होइन। हामीले नै रोजेको, हामीले नै खोजेको सरकार आएको छ जस्तो लाग्छ। त्यही भएर अब आउँदो दिन चाहिँ अब नेपालीहरूको लागि चाहिँ उज्जवल सुनौलो नेपाल चाहिँ हुन्छ भन्ने चाहिँ मलाई आशा छ।
जस्तो अहिले विश्वको प्रभावशाली नेतामा पनि पर्नु भएको छ, उहाँको नाम आएको छ, यसले चाहिँ कतिको खुसी तुल्याएको छ नेपाली जनतालाई?
हजुर हजुर हजुर, पक्कै पनि अब मैले हिजो पनि एउटा न्युज पढिरहेको थिएँ होइन, भारतमा पनि बालेन शाह जस्तो कोही आउनु पर्यो भन्ने चाहिँ हुटुटी छ अरे त्यहाँ चाहिँ होइन। अब त्यो न्युजमा यताउता देखिरहेको कुरा पक्कै पनि होइन, यस्तो राम्रो लिडर सबैभन्दा पहिला त अब पढ्नु भएको होइन, इन्जिनियर जस्तो मान्छे, त्यही माथि होइन अब अहिलेको सोसाइटीमा अब ऱ्यापर जस्तो मान्छे, यतिको क्षमता बोकेको मान्छे चाहिँ सायद नेपाली हिस्ट्रीमा पहिला आएको थियो जस्तो मलाई लाग्छ होइन। त्यही भएर अब उहाँले गर्ने कामहरू, उहाँले आफ्नो कति कामहरूबाट त उहाँले आफूले म के हो, म को हो भन्ने कुरा देखाइसक्नु भएको छ जस्तो लाग्छ। त्यही भएर पनि जनताले उहाँलाई विश्वास गर्नुभएको हो। पक्कै पनि अब बालेन शाह जस्तो चाहिँ लिडर होइन सबै ठाउँमा हुनुपर्छ होइन, गल्ली गल्लीमा हुनुपर्छ, देश देशमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एजुकेटेड अनि त्यसपछि अब आफै उहाँ सम्पन्न ब्याकग्राउन्डबाट पनि आउनुहुन्छ। सो भविष्यमा पनि धेरै नै अब प्रगतिहरू नेपालको सुनौलो नेपाल हामीले देख्न पाउनेछौँ भन्ने आशा छ।
त्यस्तो सम्पत्ति भनिराख्दाखेरि उहाँको सम्पत्तिको विवरण पनि सार्वजनिक भएको छ, कसरी हेर्नु भएको छ?
हजुर, सम्पत्ति, हजुर
190 तोला सुन उहाँसँग
हजुर हजुर, सम्पत्तिको कुरा गर्नु पर्दाखेरि चाहिँ अब उहाँ अब पुर्खौली नै धनी मान्छे हो होइन, त्यसले चाहिँ त्यही साबित गर्छ जस्तो लाग्छ।
कसरी हेर्नु भएको छ?
कुनै अब त्यो कतैबाट अब त्यो राजनीतितिरबाट नै चलखेल गरेर आएको पैसा हो जस्तो चाहिँ लाग्दैन मलाई, किनभने उहाँ आएको पनि धेरै टाइम चाहिँ भएको छैन होइन। त्यही भएर अब त्यो सम्पत्ति हुनु त अब त्यही नै हो, भएको मान्छेले अब गर्व गर्छ, नभएको मान्छेले डाहा गर्छ भने जस्तै। अब त्यो सम्पत्ति हुनु त अब नर्मल हो जस्तो लाग्छ, उहाँको पुर्खौली सम्पत्ति हो जस्तो लाग्यो मलाई पनि। त्यत्रो तोला सुन होइन, अब खुसी लाग्छ हाम्रो प्रधानमन्त्री यस्तो धनी होइन, आफैमा सक्षम मान्छे, आफैमा होइन पुर्खौली सम्पत्ति बोकेको मान्छे। अब उहाँले चाहिँ यस्तो यस्तो जुन पहिलाको हामीलाई समस्याहरू थियो, जुन जे खालका पहिलाहरू भए होइन, पहिलाका नेताहरूबाट यताउताबाट, त्यो खालको चाहिँ रिपिट हुँदैन भन्ने चाहिँ छ। एउटा चाहिँ नेपाली हामी सबैलाई चाहिँ एउटा गर्व हुनुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ होइन, न कि लाइक कहाँबाट आयो कसरी आयो भनौँ भन्दाखेरि चाहिँ उहाँ आफैमा एउटा सम्पन्न मान्छे होइन, उहाँ चाहिँ एउटा के गर्छु भन्ने हुटुटी बोकेर चाहिँ प्रधानमन्त्री जस्तो पदमा चाहिँ आउनु भएको छ। त्यही भएर धेरै नै आशाहरू छ बालेन शाहबाट, अनि म त उहाँलाई एकदमै चाहिनुपर्ने, देशलाई चाहिनुपर्ने लिडरको रूपमा लिन्छु।
कतिको भ्रष्टाचार अन्त्य हुनेमा कतिको आशावादी हुनुहुन्छ?
भ्रष्टाचार अब यस्तो हो, पढे लेखेर आएको मान्छेले, त्यति सम्पन्न मान्छेले भ्रष्टाचार नगर्ला होइन। आफैमा सम्पन्न मान्छे अब कि त अर्कै अर्कै खालको भएको भए परिस्थिति छुट्टै हुन्थ्यो होला होइन। तर उहाँ त अब हामीले काम पनि उहाँको देखिसक्यौँ, सम्पन्न पनि हुनुहुन्छ भन्ने देखिसक्यौँ, सक्षम पनि हुनुहुन्छ, आफैमा पढे लेखेको हुनुहुन्छ, उहाँसँग एउटा भिजन छ होइन, नेपाललाई यहाँसम्म पुऱ्याउँछु भन्ने। अनि धेरै काम भन्दा पनि, ए सरी, कुरा भन्दा पनि धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई उहाँले। त्यही भएर म चाहिँ एकदमै एक्साइटेड छु बालेन शाहको अबको नयाँ नेपाल हेर्नमा।
गृहमन्त्रीको काम कस्तो छ? यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ,
हजुर, गृहमन्त्री सबैजना अब रासपाबाट नै हुनुहुन्छ होइन। म्याक्सिमम् हाम्रो लिडर्सहरू चाहिँ सबैजना एकदमै एजुकेटेड सम्पन्न ब्याकग्राउन्डबाट आउनु भएको छ। उहाँको सम्पत्तिहरू पनि खुलाइसक्नु भएको छ सबैजनाले। त्यही भएर गृहमन्त्रीको पनि सबैजनाको काम स्टिल हामीले हेर्नै बाँकी छ होइन। भर्खर त उहाँहरू चुनिएर भर्खर आउनु भएको छ आफ्नो पोस्टमा होइन। त्यही भएर स्टिल अब उहाँहरूको काम हेर्नु बाँकी छ हामीहरूले होइन। तर अहिलेसम्मको गरेको काममा चाहिँ जुन प्रकारले उहाँहरूले जुन हजुर देखाउनु भएको छ, उहाँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ।
स्पिड देखाउनु भएको छ।
हामी एकदमै होपफुल छौँ, नयाँ नेपाल चाहिँ बब्बाले हुनेवाला छ होइन। स्पेसली युथहरूको लागि चाहिँ अब चाहिँ बाटोहरू खुल्दै जानेछन्, अपर्च्युनिटिजको बाटोहरू होइन, हरेक फिल्डमा जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय चाहिँ राम्रो काम गरिराख्दा पनि अहिलेदेखि नै विरोध गरिराख्नु भएको हुन्छ कि म तपाईँ युवा भएको हिसाबले के भन्नुहुन्छ?
हजुर, विरोध चाहिँ अब सोचेर सम्झेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। I don't know, सबैजनाको एउटा सोच हुन्छ, एउटा धारणा हुन्छ होइन। अब म अरूको पक्षमा त बोल्न सक्दिनँ, तर मैले हेर्दाखेरि चाहिँ अब पहिला उहाँलाई काम गर्न दिनुहोस् होइन, उहाँहरूको काम हेर्नुहोस्, त्यसपछि बल्ल विरोध गर्ने, यो त्यो चित्त बुझेन भन्ने कुराहरू चाहिँ कोट्याउँदै जाँदाखेरि चाहिँ ठिक छ जस्तो लाग्छ मलाई। पहिला नै तैँले यो गरिनस् त्यो गरिनस् भन्नु चाहिँ अलिकति ठिक होइन। बल्ल त आउनु भएको छ, उहाँहरूलाई आफूलाई प्रुभ गर्न दिनुहोस्, काम गर्न दिनुहोस्, त्यसपछि चाहिँ तैँले यस्तो गरिस् तैँले यस्तो गरिनस् भनेर चाहिँ औला उठाउनु चाहिँ सही हो जस्तो लाग्छ। मेरो शुभ नाम चाहिँ प्रतिष्ठा थापा छेत्री।
हजुर,
हजुर,
कहाँदेखि
म चाहिँ रातोपुलदेखि।
फिल्म हेर्नु पऱ्यो?
हजुर, वेब सिरिज हेरेँ मैले, राम्रो लाग्यो मलाई चाहिँ एकदमै।
कस्तो लाग्यो?
कन्सेप्ट पनि अनि समथिङ न्यू होइन। ट्रेलर पनि हेरेँ मैले सुरुमा चाहिँ, अनि पछि एक्चुअलमा सिरिज हेर्दाखेरि पनि चारवटा एपिसोड कम्बाइन गरेर उहाँहरूले देखाउनु भएको थियो। एकदमै रमाइलो होइन, समथिङ न्यू। अनि सबै एक्टर्सहरूको काम पनि यस्तो एकदम राम्रो होइन। त्यहाँबाट धेरै कुरा एज अ म कलाकार पनि धेरै कुराहरू सिक्न पाएँ होइन। अनि त्यसपछि सबैको काम स्टोरीदेखि सबै कुराहरू बब्बाल नै छ। I think सबैजनाले हेर्नै पर्ने वेब सिरिज हो जस्तो लाग्छ। एउटा युट्युबमा रिलिज हुँदैछ, सबैजनाले हेर्नु होला भन्न चाहन्छु।
अलिकति उत्ताउलोपन देखियो भन्छन्, के
उत्ताउलोपन, त्यस्तो उत्ताउलोपन भनेर चाहिँ मलाई लागेन। त्यहाँ प्रयोग गरिएका शब्दहरू चाहिँ अब हाम्रो समाजमा चाहिँ जुन होइन अलि नपच्ने खालका शब्दहरू चाहिँ छन्, तर त्यो पनि एकदमै कमन भइसक्यो जस्तो लाग्यो अहिले चाहिँ। त्यो त्यति खासै समस्या चाहिँ नहोला त्यो कुराले। एकदमै राम्रो लाग्यो मलाई ओभरअल चाहिँ। स्टोरीमा निडेड पनि हुन्छ नि त कति कुराहरू, स्टोरीमा चाहिने खालके होइन, अलि रमाइलो, त्यो शब्दहरू पनि कसरी व्यङ्ग्य तरिकाले भन्नुपर्छ होइन, त्यो शब्दहरू मिलाएर राखिएको छ। जे होस् त्यस्तो उत्ताउलो छाडा भन्ने चाहिँ छैन। अब बाहिरको त्यही बाहिरको अब इन्डियाको अरू ठाउँको हलिउडको त्यही सिरिजहरू मुभिजहरू हेर्दाखेरि चाहिँ हामीलाई ओहो वाउ भन्ने हुन्छ, तर जब त्यही खालको त्यही प्रकारको नेपाली इन्डस्ट्रीमा चाहिँ त्यही ट्राई गरिन्छ त्यस्तो त्यस्तो खालको बनाउन, त्यसलाई चाहिँ उत्ताउलो छाडा ल यो यस्तो यस्तो भनिन्छ नि त, त्यो चाहिँ अलिकति चित्त नबुझ्ने कुरा होइन। तपाईँले हेर्नुहोस् होइन, त्यसपछि आफ्नो प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु म सबैजनालाई। पहिले नै टिप्पणी चाहिँ नगरौँ छाडा उत्ताउलो भनेर चाहिँ। निडेड नै जे जे स्टोरीमा निडेड नै छ त्यति कुराहरू चाहिँ त्यहाँ समेटिएर राखिएको छ। त्यो चाहिँ अब त्यति नै नर्मल हो जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो उत्ताउलो जस्तो केही पनि लागेन मलाई।
यसलाई मिडिया अगाडि होइन, अनि त्यसो कतिौँ पटक हो, कतिवटा आइसक्यो हजुरको?
निफमा चाहिँ I think यो सेकेन्ड हो जस्तो लाग्यो मलाई, दोस्रो हो निफबाट चाहिँ नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल नेपालको I think one of the most prestigious film festival जस्तो लाग्छ मलाई, जसले चाहिँ नेपाल सँगसँगै इन्टरनेसनल पेरिफेरीको फिल्म मेकर्सहरूलाई समेट्ने काम गरिरहेको छ वर्षौँदेखि। अनि यो खालको प्लेटफर्म चाहिँ अझै फस्टाउँदै जाओस् भन्ने इच्छा चाहिँ जहिले पनि रहन्छ। म निफको इन्टायर टिमलाई चाहिँ thank you भन्न चाहन्छु र प्लिज do continue पनि भन्न चाहन्छु, because खुसी लाग्छ नेपालको प्राङ्गणमा यसरी विभिन्न देशको फिल्म मेकर आउनु अनि हामीहरू उहाँहरूसँगै बसेर एकअर्कासँग अवार्डहरू एक्सचेन्ज गर्नु, सो that उहाँहरूले हाम्रो फिल्म हेर्नु, नेपालमा पनि कलाकारहरू हुनुहुँदो रहेछ, नेपालमा पनि यस्तो खालको फिल्महरू बन्दो रहेछ भनेर एटलिस्ट थाहा पाउनु भनेको चाहिँ त्यो हामी सबैको लागि अचिभमेन्ट हो। अझै फर्स्ट आउँदै जाओस् निफ, शुभकामना।
है। फर्स्ट टाइम सुरक्षाजीले फर्स्ट टाइम अवार्ड पाउँदाखेरिको मोमेन्ट्स कसरी सेयर गर्नुहुन्छ? पहिलोचोटि जीवनमा कलाकारिता क्षेत्रमा आएर अवार्ड जितेको मोमेन्ट्स।
पहिलो अवार्ड भनेर यादै त छैन, खुसी लाग्छ एकदम। अब सेन्टर अफ अट्र्याक्सन हुन्छ नि त, अब आफूलाई सेन्टरमा राखिन्छ।